मेरोबाट म जय मसीह भन्न चाहन्छु, जय मसीह। र अब हाम्रो वचनको भरमा आएको छ र आजको वक्ता जो हाम्रो माझमा हुनुहुन्छ पास्टर भारत हुनुहुन्छ। म उहाँलाई ठुलो तालीसाथ म उहाँलाई स्वागत गर्दछु र यो समय आदरणीय हाम्रो पास्टर बाबालाई म दिँदछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। जोडिनु हुने सबैलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। 2024लाई हामीले विदाई गर्यौँ र 2025लाई हामीले स्वागत गर्यौँ। 2025मा हामी पाइला टेकेका छौँ। पाइला टेकिएको 2025 सबैको निम्ति एकदमै आशिषमय भएको होस् भन्ने हामी सबैको आशा छ र प्रभुले हामीलाई प्रशस्तै प्रशस्तै आशिष दिनुभएको होस्। र हामी बाइबल अध्ययनमा छौँ र यति बेला हामी मत्तीको पुस्तकबाट बाइबल अध्ययन गर्नेछौँ र म यहाँहरूको अगाडि परमेश्वरको वचन लिएर आएको छु। एकदमै धेरै यहाँहरू सबैभन्दा धेरै जानेर पनि होइन है, शिक्षक टिचर भएर पनि होइन, तर परमेश्वरले यो जिम्मा दिनुभएको कारणले म यहाँहरूसँग, यहाँहरूको अगाडि, यहाँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। हामी सबैजना सिक्नेछौँ बसेर। मैले नयाँ नियमको सर्वेक्षण भनेर सुरु गरेको थिएँ र आजको मुख्य उद्देश्य छ मत्तीको सुसमाचारले येशू ख्रिस्टलाई राजाको रूपमा प्रकट गर्दछ र मत्तीको पुस्तकले येशू ख्रिस्टलाई राजाको रूपमा स्वीकार गरेको छ अथवा राजाको रूपमा प्रकट गरेको छ। सही। अनि यहाँ मुख्य पद यसरी लिइएको छ, मत्तीको पुस्तक 4 अध्यायको 23 पद। हामी यहाँ पढ्ने पनि छौँ मत्तीको पुस्तक 4 अध्यायको 23 पदलाई। यसरी लेखिएको छ 4 अध्यायको 23 पदमा, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो भनेर यहाँ लेखिएको छ। यसलाई मैले मुख्य पदको रूपमा लिएको छु। त्यसपछि मुख्य परिचय छ कि बाइबलमा सुसमाचारको पुस्तकहरू चारवटा छन्। हामी सबैलाई थाहा छ यो कुरा। सुसमाचारको पुस्तकहरू चारवटा छन्, तर प्रत्येक पुस्तकले ख्रिस्ट येशूलाई फरक फरक कोणबाट देखाइएको छ, भिन्दा भिन्दै कुराबाट जोड दिइएको छ यो सुसमाचारको पुस्तकमा। अब मत्तीको पुस्तकमा एक नम्बरमा मत्तीको पुस्तकले येशू ख्रिस्टलाई राजाको रूपमा प्रस्तुत गरेको छ अथवा राजाको रूपमा देखाएको छ। त्यसपछि मर्कुसको पुस्तकले येशू ख्रिस्टलाई एउटा सेवकको रूपमा प्रस्तुत गरेको छ अथवा सेवकको रूपमा, सेवक भनेर येशू ख्रिस्टलाई देखाएको छ भने लुकाको पुस्तकले येशू ख्रिस्टलाई एउटा मानिसको पुत्र भनेर प्रस्तुत गरेको छ, मानिसको पुत्रको रूपमा। त्यसपछि यूहन्नाको पुस्तकले येशू ख्रिस्टलाई परमेश्वरको पुत्र अथवा परमेश्वरको स्वरूपमा प्रस्तुत गरेको छ। चारवटा पुस्तक छन्, सुसमाचारको पुस्तक चारवटा छन् भने चारवटै पुस्तकले फरक फरक कोणबाट येशू ख्रिस्टलाई प्रस्तुत गरेको छ अथवा येशू ख्रिस्टलाई देखाएको छ, भिन्दा भिन्दै कुराबाट जोड दिएको छ। सही, भिन्दा भिन्दै कुराबाट जोड दिएको छ। त्यसपछि अर्को कुरा, प्रत्येक सुसमाचार फरक फरक व्यक्तिहरूको लागि अथवा फरक फरक श्रोताहरूको लागि लेखिएको हामी पाउँछौँ यहाँ। सही। र मत्तीको पुस्तक विशेष गरेर यहुदीहरूको लागि लेखिएको भनेर हामी पाउँछौँ, यहुदीहरूको लागि लेखिएको भनेर हामी पाउँछौँ भने मर्कुसको पुस्तक विशेष गरेर रोमीहरूको लागि लेखिएको हामी पाउँछौँ। त्यसपछि लुकाको पुस्तक विशेष गरेर ग्रिकहरूको लागि लेखिएको थियो, त्यो हामी पाउँछौँ भने यूहन्नाको पुस्तक चाहिँ हरेक मानिसको लागि चाहिँ एउटा जाति अथवा एउटा सम्प्रदाय भनेर भनिएको छैन, यूहन्नाको पुस्तक चाहिँ हरेक व्यक्तिको लागि, हरेक मानिसको लागि लेखिएको छ। त्यसपछि तल सुसमाचारहरू ख्रीष्टको विषयमा एक अर्कासँग सहमत छन्। चारवटा पुस्तक, सुसमाचार पुस्तक एक अर्कासँग सहमत छन् र सहमत छन्, तर धेरै कुराहरूमा सुसमाचारबाट एक अर्कालाई एक अर्कामा दोहोऱ्याइएको अथवा कति ठाउँमा मिलेको पनि हामी पाउँछौँ। चारवटा पुस्तक छ, धेरै पदहरूमा दोहोऱ्याइएको अथवा मिलेको पनि हामीले पाउँछौँ, तर त्यहाँ भिन्नता पनि हामी पाउँछौँ। मिलेको मात्रै नभएर फरक फरक पनि हामी पाउँछौँ। र यी प्रत्येक सुसमाचारले ख्रीष्टको विषयमा विशेष कुरामा जोड दिएका छन्, जसलाई हामी यहाँनिर आज हामी हेर्नेछौँ। मत्तीको सुसमाचार यहाँ बाइबलमा सबभन्दा सुसमाचारको पहिलो पुस्तक भनेर हामी पढ्ने गर्छौँ कतिपटक, र नयाँ करारको पहिलो पुस्तक भनेर पनि हामी पढ्ने गर्छौँ। तर यहाँ चाहिँ मत्तीको सुसमाचार चाहिँ पहिलो पुस्तक नभएर हामी दोस्रो पुस्तक भनेर बाइबलले भन्छ। र पहिलो पुस्तक चाहिँ मर्कुसको पुस्तकलाई भन्छ। यो चाहिँ दोस्रो पुस्तक हो। तर यहाँ चाहिँ मत्तीले पुरानो करारलाई जोड्ने भएको कारणले यहाँ चाहिँ बाइबलीय विद्वानहरूले क्रमबद्ध तरिकाले मिलाउँदाखेरि चाहिँ मत्तीको पुस्तकलाई पहिला राख्नुपर्ने भयो, एक नम्बरमै राख्नुपर्ने भयो, सही, एक नम्बरमा राख्नुपर्ने भयो। त्यसकारण यहाँ चाहिँ मत्तीको पुस्तक पहिला राखिएको छ, किनकि पुरानो नियम र नयाँ नियमलाई मत्तीकै पुस्तकले जोड्ने भएको छ। जोड्ने भएको कारणले यहाँ चाहिँ क्रमबद्धतामा मिलाउँदाखेरि मत्तीको पुस्तकलाई एक नम्बरमा राख्नुपर्ने भएको हुनाले एक नम्बरमा राखिएको छ, सही, एक नम्बरमा राखिएको छ। र यहाँ मर्कुसको पुस्तक चाहिँ सबभन्दा पहिला लेखिएको थियो भनेर यहाँ चाहिँ भनिएको छ। यहाँ चाहिँ किनभने मैले अघि नै भनिसकेँ, मत्तीको सुसमाचारले येशूलाई पुरानो नियमसँग अथवा पुरानो करारसँग यहाँ जोडेको हुनाले यहाँ चाहिँ पहिला राखियो, एक नम्बरमा राखियो। त्यसकारण अब हामी तलतिर यसलाई हामी यो आजको यो अध्ययनमा हामी तीनवटा कुरालाई हामी यहाँनिर सिक्नेछौँ अथवा खोज्नेछौँ। पहिलो कुरा, मत्तीको सुसमाचारको पुस्तकको लेखक चाहिँ को हुन्। दोस्रो कुरा, मत्तीको सुसमाचारको वास्तविक स्वरूप के हो। अनि तेस्रो कुरा, मत्तीको सुसमाचारको वास्तविक सन्देश के हो भनेर हामी तीनवटा कुरालाई आज हामी हेर्नेछौँ। तीनवटा कुरालाई हामी यहाँनिर पढ्नेछौँ आज। अब यहाँनिर मैले अहिले भर्खरै भनेको तीनवटा कुरा मध्ये सबभन्दा पहिलो कुरा, मत्तीको सुसमाचारको लेखक को हुन् भन्ने विषयमा हामी जानेछौँ। सही, यहाँ मत्तीले मत्तीको पुस्तकलाई चाहिँ आफ्नै नामबाट शीर्षक राखेका छन्। मत्ती, हामीले मत्तीको पुस्तकलाई मत्तीको पुस्तक भन्ने गर्छौँ, तर मत्ती भन्ने एउटा व्यक्ति हो जसले पुस्तक लेख्दाखेरि आफ्नै नामलाई शीर्षक दिएका छन्। शीर्षक दिएका छन्। उनले आफ्नो नामबाटै यो पुस्तक लेखे। उनी चाहिँ 12 जना चेला मध्ये एउटा चेला हो। 12 जना चेला मध्ये एउटा चेला हो, तर उनले पहिला चाहिँ कर उठाउने काम गर्थे। यहाँ चाहिँ हामीले मत्तीको पुस्तक 9 अध्यायको 9 पददेखि 13 पदसम्म उनले गर्ने कामको विषयमा पनि हामीले पढ्न पाउँछौँ। या चाहिँ विशेष गरेर मत्तीको पुस्तक 9 अध्यायको 9 पददेखि तल या यसको शीर्षकमै छ मत्तीको बोलावट। सही, मत्तीको बोलावट छ, हामी पढ्नेछौँ। सुन्नुहोस् है। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। उहाँ खाना बस्नु भएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खाना बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामीले मत्तीको विषयमा हेर्दैछौँ। मत्तीको सुसमाचारको लेखक को हुन् भन्ने विषयमा र मत्तीको बोलावट, यहाँनिर उनले आफ्नो नामबाट पुस्तक लेखे, सही, आफ्नो नामबाट पुस्तक लेखे। अनि यहाँ उनले कर उठाउने काम गर्थे, सही, कर उठाउने काम गर्थे। अनि यहाँ येशू ख्रिस्ट त्यो बाटो भएर जाँदै गर्दाखेरि येशू ख्रिस्टले कर उठाउने अड्डामा मत्तीलाई बसिरहेको देख्नुभयो र येशूले भन्नुभयो, मेरो पछि लाग। अनि मत्तीले कुनै पनि आफ्नो विषयमा कुनै पनि प्रतिक्रिया नजनाएरै येशू ख्रिस्टको पछाडि लागेको हामी यहाँनिर पाउँछौँ। सही, कुनै पनि प्रतिक्रिया, म यस्तो, म त्यस्तो, म यहाँ, म त्यहाँ, मेरो परिवार यस्तो, मेरो अवस्था यस्तो, मेरो घर यस्तो, मेरो घराना यस्तो, है, मानिसहरूले मलाई यस्तो भन्छन् भनेर उनले कुनै पनि आफ्नो विषयमा प्रतिक्रिया नजनाएरै येशू ख्रिस्टले बोलाउने बित्तिकै येशू ख्रिस्टको पछाडि लागेको हामी पाउँछौँ। अनि तर हामीले यहाँ हेर्दाखेरि उनले चाहिँ जुन काम गर्थे, कर उठाउने काम गर्थे, कर उठाउने काम गरेको कारणले मानिसहरूले अथवा यहुदीहरूले, जनताहरूले उनलाई चाहिँ घृणा गर्थे, सही, घृणा गर्थे। किनभने त्यति बेला कर उठाउने मानिसहरू, कर उठाउने मानिसहरूले बेमानी साथ कर उठाउने गर्थे भनेर पनि हामी पाउँछ। बेमानी साथ कर उठाउने गर्थे, जति तिर्नु पर्ने हो, जति कर जति दिनुपर्ने हो त्योभन्दा बढी लिन्थे, सही, बढी लिन्थे। त्यति मात्रै नभएर घुस लिने काम गर्थे, है, घुस लिने काम गर्थे। अनि मानिसहरूले जो दिन चाहँदैनथे, जति तिर्नुपर्ने त्योभन्दा अझै दोब्बर तेब्बर लिने काम गर्थे। अनि त्यति मात्रै नभएर त्यो कर उठाउने मानिस जुन चाहिँ रोमीहरूको लागि काम गर्थे, रोमीहरूको लागि काम गर्थे, उनी यहुदी भएर रोमीहरूको लागि काम गर्थे। अनि उनीहरूले विशेष गरेर उसलाई घृणा गर्नुको कारण रोमी सरकारले, रोमीहरूले यहुदीहरूको भूमिमा आफ्नो अधिकार जमाएका थिए र उनीहरूले त्यहाँबाट कर उठाउने गर्थे। त्यसकारण उसलाई चाहिँ घृणा गर्थे, घृणा गर्थे। यहाँ हामी त्यही पाउँछौँ, उसलाई घृणा गर्थे। तर येशू प्रभुले त्यही मत्तीलाई आफ्नो सेवाको लागि बोलाउनु भयो। त्यसकारण उनले चाहिँ कुनै पनि प्रतिक्रिया नजनाएर येशू ख्रिस्टको पछाडि लागे।
आज हामी येशू ख्रिस्टको पछाडि लाग्दा धेरैभन्दा धेरै प्रतिक्रियाहरू जनाउन सक्छौँ। आजको धेरै मानिसहरूले आफ्नो प्रतिक्रिया येशू ख्रिस्टको सेवा गर्नुभन्दा पहिला आफ्नो प्रतिक्रिया जनाएको पनि हामी पाउँछौँ। म यस्तो छु, मलाई के मिल्छ, मलाई कसले के दिन्छ, होइन, मैले यो गरे बापत मलाई के मिल्छ। धेरै मानिसहरूले आफ्नो प्रतिक्रिया सेवा गर्नुभन्दा पहिला नै प्रतिक्रिया जनाएको हामी पाउँछौँ। तर यहाँनिर मत्तीले आफ्नो सबै कुरा छोडेर, आफ्नो पद छोडेर, होइन, आफ्नो कमाई छोडेर, आफ्नो स्यालेरी जागरी छोडेर येशू ख्रिस्टको बोलावट पाउने बित्तिकै येशू ख्रिस्टको पछाडि लागेको हामी यहाँनिर पाउँछौँ, सही पाउँछौँ। त्यसपछि अर्को कुरा हामी यो पनि यहाँ देख्छौँ कि मत्ती एउटा कर उठाउने अड्डामा काम गर्ने र त्यहाँ सबै कुरा व्यवस्थित तरिकाले राख्ने भएको कारणले जब येशू प्रभुले बोलाउनु भयो, येशू प्रभुले बोलाइसकेपछि, येशू ख्रिस्टको पछाडि मत्ती आइसकेपछि येशू ख्रिस्टले बोलेको वचनहरूलाई उसले एकदमै व्यवस्थित तरिकाले नोट गरेको होला भन्ने पनि हामी अड्कल गर्न सक्छौँ यहाँनिर। त्यसकारण सबै कुरा मिलाएर व्यवस्थित गरेर राखेको कारणले उसले पछि गएर सबै कुरा व्यवस्थित तरिकाले गर्न सक्यो। सही, किनकि उसले योभन्दा अगाडि कर उठाउने अड्डामा काम गर्थ्यो भने त्यहाँनिर उसले गरेको काम सबै व्यवस्थित तरिकाले त्यहाँनिर राखिएको हुन्थ्यो। अनि जब येशू ख्रिस्टमा आयो, उसले येशू ख्रिस्टमा आइसकेपछि जब येशू ख्रिस्टले प्रचार गर्दै गरेको, भिडमा प्रचार गर्दै गरेको, व्यक्तिगत रूपमा प्रचार गर्दै गरेको, ठुलो ठुलो मासमा प्रचार गर्दै गरेको सुन्दै गर्दाखेरि उसले एकदमै व्यवस्थित तरिकाले नोट बनाएर राखेको हुन सक्ने पनि हामी अड्कल गर्न सक्छौँ, किनभने उसले पहिलादेखि नै त्यो गर्दै आएको थियो। तपाईँ र मैले पनि व्यवस्थित तरिकाले, हामी सुरुमा व्यवस्थित हुन नसकौँला, होइन, आफ्नै आफ्नै अवस्थाबाट हामी सेवामा लागेका हुन्छौँ, प्रभुमा विश्वास गरेका हुन्छौँ, तर विश्वासमा वृद्धि हुँदै गर्दाखेरि, प्रभुको सेवामा वृद्धि हुँदै गर्दाखेरि हामीले पनि त्यो व्यवस्थित तर्फ आफैलाई पनि डोर्याउनु पर्ने हुन्छ, मण्डलीलाई पनि डोर्याउनु पर्ने हुन्छ, विश्वासीलाई पनि डोर्याउनु पर्ने हुन्छ है, किनभने हामीले यहाँ त्यही देख्छौँ। त्यसपछि अर्को कुरा, यहाँ मत्तीको सुसमाचारको स्वरूप के हो त भन्नेतर्फ हामी जानेछौँ। मत्तीको सुसमाचारको स्वरूप के हो हेर्नुहोस् है। मत्तीको सुसमाचार मुख्य गरी दुईवटा खण्डमा देखा पर्दछ, देखा परेको छ, दुईवटा खण्डमा देखा परेको छ, हेर्नुहोस् है। अनि यो दुईवटा खण्डहरू येशूको सेवकाईको मुख्य अवधिसँग जोडिएका छन्। दुईवटा खण्डमा हामी हेर्न सक्छौँ मत्तीको पुस्तकलाई, र यो मत्तीको पुस्तक अथवा मत्तीको सेवकाईलाई अथवा अनि मत्तीको सेवकाईको अवधि यहाँ दुईवटा अवधिसँग जोडिएका छन्। यी दुवै खण्डहरू यो सुसमाचारमा दुवै यो समयदेखि भन्ने शब्दबाट सुरु हुन्छ। सही, मत्तीको पुस्तक 4 अध्यायको 17 पद पहिलो खण्ड यहाँ यसरी लेखिएको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। यो चाहिँ पहिलो खण्ड सही। मत्तीको सुसमाचारको स्वरूप मध्ये पहिलो स्वरूप अथवा पहिलो खण्ड, येशू ख्रिस्टले आफ्नो सेवकाईलाई आरम्भ गर्दा यो चाहिँ पहिलो सुसमाचार, यो चाहिँ पहिलो खण्ड पनि भन्न सकिन्छ, पहिलो खण्ड भनेर यसलाई लिन सकिन्छ। यहाँबाट येशू ख्रिस्टको सेवा सुरु भएको छ, येशू ख्रिस्टको सेवा सुरु भएको छ। त्यसकारण मैले दुईवटा खण्डमा लिन सकिन्छ भनेको थिएँ। पहिलो खण्ड, यहाँ उहाँले सेवा गर्दै गर्दा हजारौंको बीचमा पनि सेवा गर्नुभयो, सयौंको बीचमा सेवा गर्नुभयो, 4000को बीचमा सेवा गर्नुभयो, 5000को बीचमा सेवा गर्नुभयो। तर यो चाहिँ पहिलो दुईवटा अवधिलाई हामी देख्छौँ। यो चाहिँ पहिलो अवधि, पहिलो अवधि या पहिलो अवधि यो खण्ड जो उहाँले येशू ख्रीष्टले ठुलो जनसभामा आफ्नो सेवकाईलाई बताउनु भएको थियो, स्पष्ट पार्नु भएको थियो अथवा प्रस्तुत गर्नु भएको थियो। अनि यति बेला उहाँले बिरामीहरूलाई निको पार्नुभयो है, धेरै मानिसहरूलाई निको पार्नुभयो, बिरामीहरूलाई निको पार्नुभयो। अनि त्यसपछि उहाँले धेरै ठुलो मासमा परमेश्वरको सुसमाचार प्रचार गर्नुभयो। अनि धेरै मानिसहरूले उहाँले गर्नुभएको कामलाई देखेर धेरै मानिसहरूले येशू ख्रीष्टलाई त्यति बेलादेखि पछ्याउन सुरु गरे, खोज्न सुरु गरे। अब यो चाहिँ हामी दोस्रो खण्ड मत्तीको पुस्तक 16 अध्यायको हामी 21 पदलाई लिनेछौँ। 16 अध्यायको 21 पद मसँग पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 16 अध्यायको 21 पद, दोस्रो खण्ड 21 पदमा यसरी लेखिएको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। अब यो चाहिँ दोस्रो खण्ड, हेर्नुहोस् है, दोस्रो खण्ड। अब यति बेला चाहिँ उहाँ चाहिँ अब आफ्नो उद्देश्य, येशू ख्रीष्ट संसारमा आउनुभएको मुख्य उद्देश्य त क्रुसमा जानु थियो, आफैलाई क्रुसमा दिनु थियो, संसारलाई बचाउनु थियो। त्यसकारण अब पहिलो खण्ड उहाँले सुसमाचारबाट स्वर्गको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर भनेर पहिलो खण्डमा सेवकाई सुरुवात गर्नुभयो भने दोस्रो खण्डमा अब क्रुसतर्फ, उद्देश्यतर्फ बढ्नलाई सुरु गर्नुभयो। आफ्नो मुख्य उद्देश्यतर्फ बढ्ने कुरालाई उहाँले देखाउनु भयो, देखाउनु भयो। र उहाँले जब यो देखाउनु भयो, आफ्नो मुख्य उद्देश्य आफू चाहिँ क्रुसमा जानुपर्ने कुरा देखाउनु भयो, यति बेला धेरै मानिसहरू अथवा धेरै मानिसहरू मात्रै नभएर चेलाहरू पनि खुसी भएको हामी देख्दैनौँ। पहिलो खण्डमा चेलाहरू लगायत अन्य अरू मानिसहरू पनि येशू ख्रीष्टको पछाडि खुसी हुँदै दौडेको, खुसी हुँदै येशू ख्रीष्टलाई पछ्याएको, खुसी हुँदै येशू ख्रीष्टलाई खोजेको हामी देख्छौँ है। सामान्य मानिस मात्रै नभएर धेरै रोगी बिरामीहरू पनि, धेरै पक्षाघात लागेका मानिसहरू पनि, धेरै अशक्त मानिसहरू पनि, धेरै चिन्ता फिक्रीमा डुबेका मानिसहरू पनि, अनि धेरै पदमा बसेका मानिसहरू पनि खुसी हुँदै येशू ख्रीष्टको पछाडि लागेको, येशू ख्रीष्टलाई खोजेको, पछाडि दौडिएको हामी देख्छौँ पहिलो खण्डमा भने दोस्रो खण्डमा जब येशू ख्रीष्टले क्रुसमा जानुपर्ने दिन तर्फ उहाँ बढ्दै हुनुहुन्छ र उहाँले बोल्नुभयो यो विषयमा, र यति बेला चाहिँ अन्य मानिसहरू मात्रै नभएर उहाँको चुनिएका चेलाहरू पनि खुसी भएको हामी देख्दैनौँ। उहाँबाट टाढिएको अथवा दुखी भएको, आफैलाई दुखी प्रस्तुत गरेको हामी चाहिँ पाउँछौँ। अनि तर यहाँ अलिकति तल आइसकेपछि मत्तीले जुन त्यही अवस्थामा येशू ख्रीष्टलाई स्वीकार गरे, त्यहाँनिर अलिकति केही फरक भएको कुरा पनि हामी पाउँछौँ है। यहाँ मत्तीको पुस्तक, मत्तीले जब येशू ख्रीष्टलाई स्वीकार गरे भनेको फरक तरिकाले नबुझ्नु होला, फेरि स्वीकार गरे भनेको मैले छुट्टै कुरा भन्न खोजेको हो। यहाँ येशू ख्रीष्टले हामीले सायद योभन्दा अगाडि पनि पढेका थियौँ यो खण्ड चाहिँ।
येशू ख्रिस्टले चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को हो भनेर भन्छन् त भनेर पनि चेलाहरूलाई सोध्नुभयो। अनि त्यसपछि त्यति नै बेला यहाँ पत्रुसले भन्छन् कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भनिसकेपछि त्यहाँ अलिकति केही त्यहाँको माहौल केही बदलिएको हामी देख्छौँ। त्यो चाहिँ निराशा भइरहेको बेलामा अब येशू ख्रिस्ट क्रुसमा जाने कुरा गर्दै हुनुहुन्छ, क्रुसतर्फ बढ्दै हुनुहुन्छ, दोस्रो सेवकाईमा बढ्दै हुनुहुन्छ। त्यसकारण अब हामीले येशूलाई छोड्नु पर्ने हुन्छ है भनेर सोच्दै गरेको बेलामा जब पत्रुसले स्वीकार गरे येशू ख्रिस्टलाई, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने स्वीकार गरे, त्यसपछि अलिकति माहौल बदलिएको पनि हामी त्यहाँनिर पाउँछौँ। सही, त्यहाँ माहौल बदलिएको छ, अन्त माहौल बदलिएको हामी त्यहाँनिर देख्ने गर्छौँ। हामी यहाँनिर 18 पदलाई पढौँ। हेर्नुहोस् है, 18 पदलाई विशेष हामी पढौँ। यहाँ 16 अध्यायको 18 पद हेर्नुहोस् है। म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। 19 पदमा यसरी भनेको छ, म तिमीलाई स्वर्गको साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। येशू ख्रिस्टले त्यो निराश भइरहेको अवस्थामा अब त येशूलाई छोड्नुपर्छ, दोस्रो बाटोलाई अपनाउनु पर्छ भनेर सोचिरहेको अवस्थामा येशू ख्रिस्टले आफ्नो विषयमा फेरि चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को हो भनेर भन्छन् त भनेर सोध्नुभयो। मानिसहरूले विभिन्न कुराहरू भने, कसैले एलिया भने, कसैले बप्तिस्मा दिने यूहन्ना भने, कसैले यर्मिया भने, कसैले पुराना पहिलाको अगमवक्ताहरूमध्ये एउटा उठेर आएका छन् भनेर भन्छन् भने। त्यसपछि येशूले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले त्यस्तो भन्छन् भने तिमीहरूले के भन्छौ त भनेर सोध्नुभयो। त्यसपछि सबै चेलाहरू चुप लागि बसेको बेलामा, सोचिरहेर सोच्दै बसेको बेलामा पत्रुसले भन्छन् कि तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भनिसकेपछि येशू प्रभुले भन्नुहुन्छ, तिमी चाहिँ धन्य हौ, तिमीलाई यो चाहिँ मानिसबाट प्रकट भएको होइन, परमेश्वरबाट प्रकट भएको हो, परमेश्वरबाट प्रकट भएको हो। त्यसपछि परमेश्वर पिताले प्रकट गर्नु भएको हो। हेर्नुहोस् है, त्यसपछि येशूले भन्नुहुन्छ, तिमी चाहिँ पत्रुस हौ, तिमी चाहिँ पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भनेर येशू प्रभुले भन्नुभयो। येशू प्रभुले भन्नुभयो। यहाँ तपाईँ र म आज प्रभुको सेवामा, प्रभुको काममा छौँ। विशेष गरेर यहाँनिर एउटा कुरा जोड दिन चाहे मैले, आज मानिसको कुरा भन्दा पनि परमेश्वरको कुरा के हो त्यसलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। प्रभुले तपाईँ र मलाई के भन्नुहुन्छ? प्रभुले तपाईँ र म विश्वासमा छौँ, विश्वासको जीवनमा अगाडि बढिरहेका छौँ है। मानिसहरूले विभिन्न कुरा भन्छन् यति बेला, तर तपाईँ र मलाई प्रभुले प्रभुबाट आउनुपर्ने शब्द के हो, प्रभुबाट बोल्नुपर्ने अथवा आउनुपर्ने तपाईँ र मैले सुन्नुपर्ने कुरा के हो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ मानिस भन्दा पनि। त्यसकारण तपाईँ र मैले एकदमै ध्यान दिनुपर्ने हुन्छ। येशू प्रभुले भन्नुहुन्छ, मेरो भेडाहरूले मेरो आवाज सुन्छन्। तपाईँ र मैले प्रभुको आवाज सुन्नको लागि कोसिस गर्नुपर्ने हुन्छ, प्रभुसँग समय बिताउनु पर्ने हुन्छ।
प्रभुसँग समय बिताउनु पर्ने हुन्छ। जब पत्रुसले यो स्वीकार गरे, यहाँनिरको माहौल केही चाहिँ बदलियो, केही चाहिँ बदलियो। येशू प्रभुले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भनेर येशू प्रभुले भन्नुभयो। यहाँ 18 पदमा मण्डली भनेर भनिएको छ र योभन्दा अन्त मण्डली भनिएको हामी पाउँदैनौँ सुसमाचारका पुस्तकहरूमा। येशू प्रभुले मण्डली भनेर यहाँनिर भन्नुभयो। अर्को कुरा पनि भन्नुभयो, स्वर्गको साँचाहरू म तिमीलाई दिन्छु भन्नुभयो। चेलाहरू यहाँ 12 जना चेलाहरू थिए, तर येशू प्रभुले तिमीलाई दिन्छु भनेर पत्रुसलाई तोकेर भन्नुभयो, तिमीहरूलाई दिन्छु पनि भन्नु भएन। त्यसकारण यहाँ एकदमै हेर्नुहोस् है, तपाईँ र मैले आज एकदमै ध्यान दिएर, एकदमै सोचेर बुझेर प्रभुको वचनलाई पढ्दै पढ्दै साँचो के हो पढ्दै पढ्दै यहाँ चाहिँ प्रभुको आवाजलाई सुन्नुपर्ने हुन्छ। प्रभु मेरो निम्ति के बोल्न चाहनुहुन्छ, चाहिँ के बोल्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ। त्यसकारण महत्त्वपूर्ण तरिकाद्वारा मत्तीले यो सुसमाचारमा भएका कुराहरूलाई व्यवस्थित गरेको हामी यहाँनिर पाउँछौँ, एकदमै व्यवस्थित गरेका छन्। त्यसपछि यहाँ तल अब हामी अर्को कुरा हेर्नेछौँ। हामी मत्तीको सुसमाचारको सन्देश के हो त? चाहिँ मत्तीको सुसमाचारको सन्देश के हो? मत्तीको सुसमाचारमा मुख्य विषय चाहिँ स्वर्गको राज्य। मैले अघि नै भने, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। येशू प्रभुले आफ्नो सेवा सुरु गर्नुभएको पहिलो खण्ड। यहाँ मत्तीको सुसमाचारको सन्देश के हो त? मत्तीको सुसमाचारको मुख्य विषय स्वर्गको राज्य नजिक आएको छ। र यहाँ यो लगभग 32 पटक दोहोरिएको छ भनेर यहाँ भनिएको छ। स्वर्गको राज्य नजिक आएको छ भन्ने कुरा 32 पटक यहाँ चाहिँ दोहोरिएको छ। चाहिँ जब येशू ख्रिस्टले आफ्नो सेवकाई सुरु गर्नुभयो, उहाँले भन्नुभयो स्वर्गको राज्य नजिक आएको छ। मत्तीको पुस्तक 4 अध्यायको 17 पद अघि हामीले पढिसक्यौँ। स्वर्गको राज्य नजिक आएको छ। मुख्य सन्देश हो कि सुसमाचारको मुख्य सन्देश स्वर्गको राज्य नजिक आएको छ, नजिक आएको छ। त्यसकारण हामीले अघि नै पढेको भएको कारणले मैले यसलाई पढिनँ। मत्तीको पुस्तक 4 अध्यायको 17 पद, स्वर्गको राज्यले परमेश्वरको धार्मिक शासनलाई जनाउँछ। परमेश्वरको धार्मिक शासनलाई स्वर्गको राज्यले प्रस्तुत गर्दछ अथवा जनाउँदछ। त्यसकारण मत्तीले येशूको सेवकाईलाई राजाको रूपमा प्रस्तुत गर्दछन्, राजाको रूपमा प्रस्तुत गरेका छन्। अनि उहाँ आएर परमेश्वरको संसारमा परमेश्वरको राज्य स्थापना गरेर त्यसमा राज्य गर्नुहुनेछ अथवा शासन गर्नुहुनेछ भनेर यहाँनिर प्रस्तुत गरिएको छ। हामीले यहाँनिर मत्तीको पुस्तक 21 अध्यायमा पनि हामी पाउँछौँ। यहाँ उहाँ आएर शासन गर्नुहुनेछ। अनि यो हामीले उतातिर पुरानो करारमा जकरियाको पुस्तकमा पनि हामीले पाउँछौँ। जकरियाको पुस्तक 9 अध्यायको 9 पदमा त्यतातिर भविष्यवाणी थियो भने यतातिर पुरा भएको कुरा मत्तीको पुस्तकमा 21 अध्यायको 4 पद र 5 पदमा यो हामीले पाउँछौँ। त्यसपछि यहाँ मत्तीले यहुदीहरूलाई केन्द्रित गरेर यो सुसमाचार लेखेका थिए। विशेष गरेर यहुदीहरूलाई केन्द्रित गरेर लेखेका थिए। उनीहरूले मसीहलाई पर्खिराखेका थिए र उनीहरूले पर्खिराखेको मसीह चाहिँ येशू नै हुनुहुन्छ भनेर देखाउन चाहेका थिए। विशेष गरेर चाहिँ यहुदीहरूले उद्धारकर्ता अथवा मसीहलाई पर्खी बसेका थिए। उद्धारकर्ता आउनुहुन्छ भन्ने आशामा उनीहरू बसेका थिए। उद्धारकर्ता आउनुहुन्छ अथवा आउनु भएको होस् भनेर उनीहरूले प्रार्थना पनि गरिरहेका थिए। तर जब येशू ख्रिस्ट आउनुभयो सकेपछि त्यो तिमीहरूले आशा गरेको उद्धारकर्ता येशू नै हुनुहुन्छ भनेर मत्तीले देखाउन चाहेका थिए, चिनाउन चाहेका थिए। तर हामीले अलिकति गहिरो रूपमा हेर्ने भने उनीहरूको आशा फरक थियो, तर येशू फरक आशा, फरक तरिकाले आउनु भएको हामी देख्छौँ। अलिकति गहिरो रूपमा हेर्ने भने उनीहरूको आशा चाहिँ हामीलाई बचाउन आउने उद्धारकर्ता त अथवा घोडामा आउँछ होला, हामीलाई बचाउन आउनुहुने उद्धारकर्ता त हात्तीमा आउनुहुन्छ होला, हामीलाई बचाउन आउनुहुने उद्धारकर्ता त एकदमै शक्तिको साथमा, सेनाको साथमा, सुसज्जित भएर हतियारको साथमा आउनुहुन्छ होला भन्ने उनीहरूको आशा थियो। तर येशू प्रभु त्यसरी आउनु भएन, नम्रतामा बालकको रूपमा आउनुभयो। त्यसकारण धेरैजनाले स्वीकार नगरेको पनि हामी पाउँछौँ। सही आशा आउनुहुन्छ भन्ने आशामा बसेका मानिसहरूले पनि स्वीकार नगरेको हामी पाउँछौँ। सही, उहाँ चाहिँ नम्रतामा आउनुभयो, उहाँ चाहिँ बालकको रूपमा आउनुभयो, राजाको रूपमा ख्रिस्ट प्रकट हुनुभएको कुरालाई हामी यहाँनिर देख्छौँ। त्यसकारण यहाँ मत्तीले राजकीय पुर्ख्यौली वंशबाट यो सुसमाचारलाई सुरु गर्दछन्। येशू पारिवारिक नातालाई पछि अब्राहमको पालासम्म देखाइएको छ। येशू ख्रिस्टको पारिवारिक नातालाई अब्राहमसम्म देखाइएको छ। सही, राजा दाउदको घरानाबाट आएको कुरालाई यहाँ चाहिँ देखाइएको छ। हामी मत्ती 1 अध्याय पहिलो अध्यायमा हामी यो कुरा पढ्न पाउँछौँ। अनि मत्तीले पुरानो करारबाट धेरै कुरा उद्धृत गरेर उहाँले अगमबाणी पुरा गर्नुभएको कुरालाई पनि यहाँनिर देखाइएको छ। येशू राजा दाउदको घरानामा जन्मनु हुनेछ भन्ने कुरा पुरानो करारमा हामी देख्छौँ। पुरानो करारमा गरिएको भविष्यवाणी अब येशू ख्रिस्टको जन्ममा पुरा भएको यशैयाको पुस्तकमा, अन्य धेरै पुस्तकहरूमा येशू ख्रिस्टको विषयमा अगमबाणी गरिएको छ भने, भविष्यवाणी गरिएको छ भने मत्तीको पुस्तक 1 अध्यायको 22-23 चाहिँ त्यो पुरानो करारको भविष्यवाणी पुरा भएको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। सही, यहाँनिर छ, अगमबाणी पुरा भएका छन्। त्यस कारणले पनि यहाँ चाहिँ दुईटालाई सजिलैसँग जोड्ने पुस्तकलाई मिलाएर क्रमबद्धता रूपमा मिलाएर राखिएको छ। त्यसपछि अब अन्त्यमा मत्तीले येशू ख्रिस्टलाई राजाको रूपमा प्रस्तुत गरेका छन् अथवा प्रस्तुत गरेको हामी पाउँछौँ। उहाँले राज गर्नुहुनेछ, उहाँले राज गर्नुहुनेछ। यो चाहिँ भविष्यको कुरा पनि हो, उहाँले राज गर्नुहुनेछ। तर तपाईँ र मैले आज सोच्नुपर्ने कुरा के उहाँले भविष्यमा राज गर्नुहुनेछ, तर के आज उहाँले हाम्रो हृदयमा राज गर्नुभएको छ त? के हामीले उहाँलाई आफ्नो हृदयमा राज गर्न दिएका छौँ त? यो सन्देश चाहिँ संसारको निम्ति, तपाईँ र मेरो निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। उहाँले राज गर्नुहुनेछ, तर अहिले यति बेला वर्तमान समयमा के उहाँले हाम्रो हृदयमा राज गर्नुभएको छ? के हामीले आफ्नो जीवनमा उहाँलाई राज गर्न दिएका छौँ? आफ्नो जीवन उहाँलाई सुम्पिएका छौँ? यो चाहिँ संसारको निम्ति चाहिएको एउटा एकदमै मुख्य सन्देश हो, मुख्य सन्देश हो। तपाईँ र मेरो निम्ति उहाँ चाहिँ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो व्यक्तिगत जीवनमा, हृदयमा राज गर्न दिनु, तपाईँ र मैले राज गर्न दिनु महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण सन्देश हो। आज संसारलाई चाहिएको सन्देश पनि यही हो। तपाईँ र मेरो जीवनमा उहाँले राज गर्नुभएको छ भने संसारले पनि सजिलै केही न केही सजिलो हुनेछ। त्यसकारण अन्त्यमा मैले यही कुरा छोड्दै म आजको वचनलाई अन्तिम गर्न चाहन्छु कि तपाईँ र मैले हाम्रो हृदयमा उहाँलाई राज गर्न दिनुपर्ने हुन्छ। उहाँले हाम्रो जीवनमा राज गर्नुपर्ने हुन्छ आज। उहाँले हाम्रो हृदयमा राज गर्नुपर्ने हुन्छ आज। अनि यो चाहिँ येशू ख्रिस्टले एक दिन राज गर्ने कुराको संकेत हो। तपाईँ र मैले येशूलाई चिनेका छौँ भने हाम्रो हृदयमा उहाँलाई राज गर्न दिनुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद होस् र आजको वचनलाई म यतिकैमा राख्न चाहन्छु। यहाँहरू सबैलाई प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्। हुन्छ, बाँकी समय म आदरणीय गुरुबा नन्दीलाई ज्यूलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
हालेलुया। प्रभु परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। लगायत आजको वक्ता जो हुनुहुन्छ हाम्रो माझमा पास्टर भारत हुनुहुन्छ, म उहाँलाई ठुलो ताली साथ म उहाँलाई धन्यवाद दिन चाहन्छु। आज एकदम असल वचन उहाँप्रति हामीले सुन्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो माझमा यहाँ हुनुहुन्छ पवित्र बहिनीले धन्यवादको लागि प्रार्थना गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु।
हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर वचनको लागि प्रार्थना गर्नेछौँ। वचन जुन हाम्रो बिचमा बोल्नुभयो, धन्यवादको लागि धन्यवाद। महान जीवित जिउँदो परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँ परमेश्वरको महिमा भएको होस्। हे प्रभु, तपाईँ परमेश्वर महान हुनुहुन्छ। तपाईँ जीवित जिउँदो परमेश्वर। आज यसरी अनलाइन जुम मार्फत हामीलाई एकसाथ भेला गरिकन प्रभुले हाम्रो बिचमा तपाईँ परमेश्वरको असल वचनहरू पस्किनु भयो। तपाईँ परमेश्वरको दास छोरा जुन भरत पास्टरज्यूले प्रभु हामी जुन वचन उहाँबाट सुनेका छौँ, जुन असल वचन मत्तीको पुस्तकबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गरिकन प्रभुले हामीलाई यो वचनहरू सुन्ने अवसर मौकाहरू दिनुभयो। प्रभु हामी तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदछौँ। प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्। हामी त्यो वचन अनुसारै तपाईँ परमेश्वरमा रहन सकेको होस्। प्रभुले सहायता गर्नुहोस्। हाम्रो जुन वचनहरू बोल्नुभएको छ तपाईँ परमेश्वरको दास छोराले उहाँको जीवनमा नि प्रभुले प्रशस्त गरेर आशिष दिनुहोस्। अनि जति पनि वचनहरू सुनेर हृदयमा राखेर आफ्ना त्यो वचनहरूलाई चाहिँ सुन्नुभएको छ, जति पनि छोराछोरीहरूले उहाँहरूको जीवनमा नि प्रभु रहनुहोस्, त्यो वचन अनुसारै जिउने छोराछोरी बनाउनुहोस्। सबैलाई प्रभुले आशिष दिनुहोस्। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हरेकको जीवनमा म आशिष बोल्दछु। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जसरी मत्तीले सुसमाचार प्रचार गरेर हरेक मानिसहरूको आत्मा बचाएका छन् प्रभु, त्यसै गरी यो वचन चाहिँ जीवित रहनु पर्दछ। तपाईँ परमेश्वरका दास छोराछोरीहरूले जति सुन्नुभएको छ प्रभु, हरेकले प्रचार गरेर प्रभु तपाईँ परमेश्वरका दास छोराछोरीहरूले प्रचार गरेर प्रभु तपाईँ परमेश्वरमा चाहिँ भड्केर गएका आत्माहरू अनि तपाईँ परमेश्वरलाई नचिनेका आत्माहरूलाई चिनाउनु पर्दछ, बचाउनु पर्दछ। त्यो तपाईँले आशिष दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिँदछु। सबै कुराहरू प्रभुको हातमा राख्दछु। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद चढाउँछु, आशिष अनुग्रह माग्दछु जीवित जिउँदो येशू प्रभुको नाउँमा, आमेन।